न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। भारतलाई कर्मभूमि बनाएर पढिरहेकी देवी प्रतिभा वृन्दावन फर्किए लगत्तै बेलायतबाट अर्की कथावाचिकाका रूपमा चन्द्रकला सखी अहिले पशुपतिनाथमा चलिरहेको कोटी होम महायज्ञमा आएकी छिन्। अहिले उसै पनि साउनको पवित्र महिना, शिवजीको आराधनाका लागि एकदमै पवित्र महिना मानिन्छ। त्यसका लागि पशुपतिनाथमा यसपटक हरेक वर्ष दर्शनार्थीहरूको घुइँचो लागेको हुन्छ र त्यो दर्शन गर्नका लागि एउटा अर्को पवित्रता थपिदिने या अर्को एउटा माहौल बनाइदिने, अर्को एउटा ठुलो चाहिँ हिन्दू सनातन धर्मावलम्बीहरूका लागि महाकुम्भ मेला लागेको छ पशुपतिनाथमा। त्यो हो मेला लागेको छ र त्यहाँ अहिले विशेष गरी चर्चा र बहसको विषयवस्तु त्यो महोत्सव बनिरहेको छ। विशेष गरी त्यहाँ आएका कथावाचक वाचिकाहरूका प्रतिमा लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। देवी प्रतिभा, चन्द्रकला सखी, राधिका दासी लगायतका वाचिकाहरू जो यसपटक पुराण पढ्दाखेरि जसरी पुरुषहरूको एक खालको हस्तक्षेप हुन्थ्यो, अर्थात् पुरुष वाचकहरूको सङ्ख्या अधिक हुन्थ्यो, यस समयमा एउटा वाचिकाहरूको, महिला वाचिकाहरूको जसरी चाहिँ एक खालको हस्तक्षेप देखिएको छ, अर्थात् उदय देखिएको छ, यसले साँच्चै पनि एउटा गौरवान्वित गराउने कुरा हो कि महिलाहरू सम्पूर्ण क्षेत्रमा कसरी अगाडि बढ्दैछन् भन्ने एउटा महत्त्वपूर्ण पक्ष कोटिहोमले उजागर गरिदिएको छ। त्यसमाथि नेपाली चेलीहरू बेलायत जस्ता देशहरूमा, भारत जस्ता देशमा कतिसम्म परिचित रहेछन्, कतिसम्म चर्चित रहेछन्, कुन लेभलसम्मको उनीहरूले काम गरिरहेका रहेछन्, नेपाली चेलीहरू कहाँ कहाँसम्म पुगेछन्, नेपालमा हाम्रो भाषा संस्कृति हराइरहेका अवस्थामा हाम्रो भाषा संस्कृति जगाउनका लागि सनातन धर्मका विभिन्न पाटोहरूलाई खोतल्नका लागि उनीहरू कहाँसम्म पुगेका रहेछन् भन्ने कुरा पनि यो कोटी होम महायज्ञले चाहिँ उजागर गरिदिएको अवस्था छ। तर केही व्यवस्थापकहरूमाथि भने त्यहाँ पनि प्रश्न उठेको अवस्था छ। विगतमा मानव तस्करीसम्मको आरोप लागेका व्यवस्थापकहरू त्यहाँ भइदिँदा एउटा पवित्र चाहिँ एउटा मेलामाथि नै प्रश्न उठ्ने बेला आएको छ। त्यति मात्र नभई कथावाचिकाहरू पनि यसपटक आलोचनाभन्दा पर रहन सकेनन्। अहिले उनीहरूमाथि उठेको प्रश्न के हो भने देवी प्रतिभाले आफ्नो पढाइ ढाँटिन्, आफ्नो वैवाहिक जीवनबारेको विषय ढाँटिन् भनेर अहिले बडो आलोचना भइरहेको छ र पारिश्रमिक बारेको विवाद पनि उच्च तहमा पुगेकै अवस्थामा उनी भारत फर्किएका छिन्। यद्यपि पनि यहाँ प्रश्न के हो भने एउटा सत्मार्ग देखाउने, कथा वाचन गर्ने एउटा धर्मका अनुयायीहरू अझ धर्मको, धर्मग्रन्थको बलमा आम सर्वसाधारणलाई बाटो देखाउने व्यक्तिहरू नै झुट किन बोल्छन् भन्ने प्रश्न त एउटा जन्मिएकै छ। त्यसमाथि क्रिस्चियन डायर लगायतका खादाहरू लगाएको भनेर क्रिस्चियन धर्म मान्नेले हिन्दू धर्मका कथाहरू सुनाएको कति नमिलेको भन्ने लगायतका विभिन्न प्रश्नहरू उब्जिए। त्यसै गरी गोरुको प्रिय भोजन मयुर हो भनेर एउटा चिप्लिएको शब्दलाई लिएर चन्द्रकला सखीको अहिले पनि सामाजिक सञ्जालमा विभिन्न आलोचना भइराखेकै अवस्था छ। राधिका दासी यसअघि पनि आलोचनामा आएकी पात्र हुन्। त्यो धरान साम्प्रदायिक जो चाहिँ अवस्था खलबलिने अवस्था आएको थियो त्यति बेला उनी चर्चामा आएकी थिइन्। यद्यपि कथावाचनका सन्दर्भमा उनका पनि केही विषयहरू छन्। त्यहाँ डिभोर्सका विषयलाई लिएर विभिन्न चर्चा परिचर्चाहरू भए, विभिन्न चर्चा परिचर्चाहरू भइरहेछन्। सामाजिक सञ्जालमा आलोचनाको बाढी यति बेला बढिराखेको अवस्था देखिन्छ। र यहाँ एउटा प्रश्न के हो भने एउटा सत्ययुग र त्रेतायुगमा रचिएका ग्रन्थहरूलाई आज कलियुगमा भनिरहँदा एउटा धर्म ठुलो कि कानुन ठुलो भन्ने बहस यहाँ चलिरहेछ। केही दिन अघि मात्रै पुष्कर खतिवडाले आफूलाई धार्मिक अभियन्ता बताउने पुष्कर खतिवडाले अहिलेका नेताहरूमाथि हवन गर्ने या चाहिँ काल बोलाउने भनेर एउटा चाहिँ अनुष्ठान लगाए भनेको त्यहाँ उनले भनेको के हो भने धर्म ठुलो भन्दा धर्मभन्दा ठुलो कानुन होइन भनेर भनिदिए। यस्तो अवस्थामा के ठुलो त्यो अहिले छोडिदिउँ, तर सत्ययुग र त्रेतायुगमा रचिएका ग्रन्थहरूलाई आज कलियुगमा जसरी वाचन गरिरहेका हुन्छन् देवी प्रतिभा, चन्द्रकला सखी, राधिका दासी लगायतहरूले, त्यसलाई अहिलेको कानुनसँग जोडेर आलोचना भइदियो। अर्थात् यो पुरुषत्व हाबी भएको देशमा महिलाहरू जहिले पनि दासी बनेर बस्नुपर्ने हो भन्ने चर्चाहरू पनि आए। तर हामीले कथाको सार बुझेनौँ कि भन्ने एउटा अर्को पक्ष छ। यसै विषयमा चन्द्रकला सखीले पनि उनले यथार्थमा हाम्रो देशको एउटा चरित्र के प्रस्फुटित गरिदिएकी छिन् भने युरोपियन शिक्षा हामीले पढिरहेका छौँ, हामीले पश्चिमा शिक्षा पढ्यौँ, हामीले हाम्रो भाषा संस्कृति हाम्रा स्कुलहरूमा जनयुद्ध पश्चात जनयुद्धमा जसरी एउटा हाम्रो सनातन धर्म संस्कृति अझ भनौँ संस्कृत भाषामाथि जसरी प्रहार भयो, त्यस पश्चात संस्कृत भाषा हामीले हाम्रा पुस्ताले पढ्न पाएनन्, अहिले हाम्रा भाइ बहिनीहरूले पढ्न पाइरहेका छैनन् भन्ने चर्चा चलिरहेको बेला यसबारे चर्चा चलिरहेका अवस्थामा चन्द्रकला सखीले पनि त्यसको उजागर गर्दै भनिदिएकी छिन् कि म जस्ता अङ्ग्रेजी पढेर र अङ्ग्रेजी देशमा बसेका व्यक्तिहरू आज नेपाली कथा सुनाइरहँदाखेरि सानो चाहिँ गल्ती हुन सक्छ, त्यो गल्तीलाई क्षमा याचना गर्नुको साटो मलाई जसरी ट्रोलको शिकार बनाइयो यसबाट म सिक्नेछु उनले भनेर भनेको अवस्था छ। यो हेरौँ।
पहिले हामीले यो कलहलाई हटाउनुपर्छ भन्ने विषयलाई लिएर मैले चर्चा गर्न खोज्दा खोज्दै एउटा सानो शब्दलाई लिएर धेरै विवाद यहाँ सृजना गरिएको रहेछ। मलाई मेरो प्रिय मित्रवर्गहरूले हिजो घर पुग्ने बित्तिकै यो कुरा सुनाउँदै हुनुहुन्थ्यो। प्रिय भक्तजनहरू, म हजुरहरूलाई के भन्न चाहन्छु भने म बाल्य अवस्थादेखि नै बहुभाषिक पृष्ठभूमिबाट यहाँ आएको हुँ। बाल्य अवस्थादेखि नै अङ्ग्रेजी पढ्दै फेरि अङ्ग्रेजी मुलुकमा गएर पनि मैले आफ्नो राष्ट्रभूमि, आफ्नो मातृभूमिको संस्कार संस्कृतिलाई जागरण गर्नुपर्छ भन्ने उद्देश्यलाई लिएर अगाडि बढेकी हुँ। आफ्नो मातृभूमि कति महान छ, आफ्नो राष्ट्रभूमि कति महान छ भन्ने अभियानलाई लिएर आज म हर कुनामा पुगेको छु। आज मैले यदि विश्वमा शान्ति, विश्वमा सौहार्द, विश्वमा प्रेम कहीँ कतै ल्याउन सक्छ भने त्यो नेपाल राष्ट्रले ल्याउन सक्छ भन्ने विषयलाई लिएर मैले बेलायतको पार्लियामेन्टमा पनि यो चर्चालाई उठाएको थिएँ। प्रिय भक्तजनहरू, भर्खर त म सानो पाइला चाल्दै थिएँ र पाइला चाल्ने क्रममा कहीँ कतै कमजोरीहरू हुन सक्छन्, त्यसमा हजुरहरूले औँलाइदिनु, गल्ती सुधार दिनु, म त्यसलाई स्वीकार्दछु। तर म मात्रैको विषय छैन प्रिय भक्तजनहरू, यहाँ त हामी आज हाम्रो बाल्य अवस्थादेखि नै युरोपियन शिक्षालाई लिएर हामी बढिरहेका छौँ, अगाडि बढिरहेका छौँ। आज शिक्षा प्रणालीमा हेर्ने हो भने हाम्रो नेपाली भाषा र मातृभूमि, मातृभाषा शिक्षा प्रणाली अत्यन्त कमजोर हुँदै गएको छ। थुप्रै म जस्ता युवाहरू र साना साना भाइ बहिनीहरूलाई नेपाली भाषा बोल्न अत्यन्तै गाह्रो हुन्छ। भाषा सम्बन्धी उहाँहरूलाई पनि असहजता भएको छ। हामीलाई बाल्य अवस्थादेखि नै युरोपियन शिक्षा पढाइन्छ। यसको जिम्मेवार हामीले कसलाई गर्ने? यसको दोष हामीले कसलाई दिने? त यस घटनाले केवल म माथि मात्रै प्रश्न उठेको छैन प्रिय भक्तजनहरू, तर सम्पूर्ण युवा जगतमा नै यो प्रश्न उठेको छ। सम्पूर्ण युवा जगतलाई मनोबल घटाउने प्रयास भएको छ। केवल एक मेरो मात्रै विषय भएको भए म यो कुरालाई यहाँ उठान गर्ने थिइनँ, तर मैले आञ्जनेय युथ क्लब नामक युवा क्लबद्वारा हजुरहरूले यहाँ स्टेजमा पनि देख्न सक्नुहुन्छ, युवा वर्गको जमातलाई आफ्नो संस्कार संस्कृतिको महत्त्व दर्शाउँदै देश पलायन भइरहेको अवस्था पनि, जसलाई नेपाली भाषा बोल्न पनि मन लाग्दैन, नेपाली संस्कार संस्कृतिको बारेमा थाहा पनि छैन, यस्तो युवा जगतलाई मैले नेपाल संस्कार संस्कृतिको बारेमा चिनाउने प्रयास गरेकी हुँ। आज जहाँ नेपालीहरू केवल एउटा मजदुरको रूपमा मात्रै चिनिनु भएको छ, केवल कामदारको रूपमा मात्रै चिनिनु भएको छ, उहाँहरूलाई सम्मान दिलाउनको लागि, राष्ट्र गौरव दिलाउनको लागि म देश विदेशमा भ्रमण गरेर आफ्नो मातृभूमिको संस्कारलाई लिएर अगाडि बढिरहेकी छु। मलाई थुप्रै मेरो विदेशमा रहनुभएको युवा जगतहरूबाट हिजो रातिदेखि फोन आइरहेको थियो। मैले उहाँहरूलाई सम्झाउने क्रममा भने, हजुरहरू कति पनि नआत्तिनुहोस्, किनकि यो घटना भएर जे भयो राम्रो भयो। अब यो घटनाबाट अवश्य पनि नेपालीहरूलाई झकझकाउनेछ कि आफ्नो मातृभूमिप्रतिको प्रेम, आफ्नो मातृभूमिप्रतिको संस्कार र आफ्नो मातृभूमिको प्रेमलाई बढाउनेछ भन्ने मैले सन्देश युवा वर्गलाई दिएँ। अझ मलाई त यो घटनाबाट झन सतर्क रहने र आफ्नो मातृभूमिप्रतिको भाषा, आफ्नो मातृभूमिप्रतिको संस्कार, संस्कृति कति महत्त्व रहेछ बाल्य अवस्थादेखि नै भनेर बुझ्ने यो हौसला प्रदान भएको छ प्रिय भक्तजनहरू।
दर्शकबिन, पशुपतिनाथमा चलिरहेको कोटी होम महायज्ञ र यसबाट हामीले लिन सकिने शिक्षा, यसको महत्त्व लगायत केही विषयवस्तु र अहिले सामाजिक सञ्जालमा देखिएका केही विषयवस्तुलाई पनि म छुने प्रयास गर्छु। त्यसका लागि हामीसँग कोटी होममै कथा वाचन गरिरहनुभएका कथावाचक गुरु दिनबन्धु पोखरेल हुनुहुन्छ। गुरुज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो,
नमस्कार। यहाँको आवाज अत्यन्तै सानो आएको छ, मलाई सुन्न गाह्रो गाह्रो भएको छ।
हजुर,
यसलाई आवाज बढाउन के गर्नु पर्ला?
ओके गुरुज्यू, अब अहिले कोटी होम कसरी चल्दैछ, कस्तो चल्दैछ, सुरुवातीमा मैले यहीँबाट गरेँ।
यो कोटी होमको विषयमा अहिले सुचारू ढङ्गबाट अगाडि बढेको मैले अनुभूति गरेको छु। मेरो त अब 7 दिनको वाचनको समय पनि समाप्त भइसकेको छ। समयावधि सकेर म अर्कै कामको लागि अगाडि बढिसकेको छु।
हजुर।
तैपनि हामी त्यहाँ रहँदाखेरि भक्तजनको उपस्थिति, सबै विभिन्न मिडियाकर्मीहरूको साथ सद्भाव र नेपालका विभिन्न क्षेत्रका बहुआयामिक विधाका शीर्षस्थ मूर्धन्य व्यक्तित्वहरूको आगमनले त्यो कार्यक्रम अत्यन्त सफलीभूत भएको मैले अनुभूति गरेको छु।
तर यति दाबीका बावजुद पनि केही विवादहरू देखिए, जस्तो म सामान्य एउटा पञ्चाङ्ग निर्णायक समितिले 30 गतेबाट नै कथा सुरु गर्न भनेर अर्थात् त्यसको प्रक्रिया सुरु गर्न भनेर अनुमति दियो, तर पञ्चाङ्ग निर्णायक समितिकै केही पूर्व पदाधिकारीहरू चाहिँ यो समय नै ठिक होइन, यो चाहिँ यज्ञ सञ्चालन गर्नका लागि भनेर भन्न थाले। यो लुट्ने र लुटिनेहरूको मेला होसम्म पनि भन्न भ्याए। यसको विवाद के हो गुरु?
यो विषयमा म पनि अनभिज्ञ छु। मैले सुनेअनुसार, मैले बुझेअनुसार, आयोजकसँग जानकारी लिएअनुसार पञ्चाङ्ग निर्णायक समितिकै एउटा मितिमा भनौँ न उहाँहरूले दिएको समयकै घेरामा समयलाई मुख्य मानेर नै कोटी होमको शुभारम्भ भएको, पछि गएर पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्षले के बोल्नुभयो भन्ने पनि मैले सुने।
हो।
त्यो विषयमा मैले टिका टिप्पणी गर्नु केही छैन। त्यस्ता विद्वान व्यक्तित्वहरूले अलिक बुझेर अनि त्यसपछि अब त्यो क्षेत्रमै आएर पहिले उहाँले शुभकामना पनि दिनुभएको भन्ने सुने मैले, त्यो त मैले हेरेको छैन।
ए।
पछि फेरि यो विषयमा टिका टिप्पणी गर्नुभयो भन्ने पनि सुने, मैले सबै कुरो हेर्नु पाएको छैन। तर यो विषय नआएको भए हुन्थ्यो। सनातनीहरूको जगेर्ना, जागरण र एक किसिमको जनउभार, सबैको एउटा सद्भाव, प्रेमको जागृति भइरहेको सन्दर्भमा त्यहाँमाथि यो के अरे पञ्चाङ्ग निर्णायक समितिको निर्णय बमोजिम नै कार्य सुचारू भएको, उहाँहरूको चाहिँ उहाँहरूले दिनुभएको निर्देशित समय अनुसार नै काम अगाडि बढेको भन्ने आयोजकबाट जानकारी प्राप्त भयो।
हजुर।
केही पञ्चाङ्ग निर्णायक समितिका सदस्यहरूबाट पनि त्यो जानकारी मैले प्राप्त गरेँ। त्यसले गर्दाखेरि यो विवाद हुनु नपर्ने विषयमा विवाद नगरेको भए राम्रो हुन्थ्यो भन्ने मेरो आग्रह हो।
जस्तो असारको आधा आधीसम्म त कुनै पनि धार्मिक क्रियाकलापहरू गर्न पाउने अवस्था थिएन सम्भवतः। यहाँ एउटा खगोलशास्त्रको अध्ययन गर्ने पनि भएका कारणले गर्दाखेरि यो समय ठिकै हो।
यो असारको महिना हामीले विशेष त आयोजकले कोटी होम शुभारम्भ गर्दाखेरि यो असार शुक्ल पक्षमै शुभारम्भ गरेको, यो हामी चान्द्र मासको हिसाबले चल्ने हुनाले हामी सौर मासबाट चल्दैनौँ। सौर मास भनेको चाहिँ गतेबाट चल्दैनौँ, हामी तिथिबाट चल्छौँ, मितिबाट चल्दैनौँ। तिथिका हिसाबले साउन लाग्दासम्म, साउनको केही दिनसम्म, गुरु पूर्णिमाको दिनसम्म पनि के अरे यो आषाढ शुक्ल पक्ष यानि कि यो उत्तरायण केही समय पर्ने हुनाले, सम्भवतः साउन 6 गतेसम्म उत्तरायणकै समय पर्ने हुनाले त्यो उत्तरायणकै बेलामा शुभारम्भ गरिएको छ। शुभारम्भ कहिले गरियो भन्ने कुरा पनि प्रधान अर्थ राख्छ। त्यसले गर्दाखेरि यो चाहिँ दक्षिणायनमा शुभारम्भ भएको छैन, उत्तरायणमै शुभारम्भ भएको छ। र एक महिने कोटी होम, कोटी होमको समयावधि एक महिना किन राखियो होला भन्दाखेरि कोटी होम करोडौँ हवन गर्नुपर्ने अवस्थामा त्यसको समयावधि अलि लामै हुन्छ। त्यस कारणबाट यो चाहिँ अत्यन्तै पद्धतिलाई अवलम्बन गरेर र विद्वान गुरुहरूको साहित्य हेरारे गरेको मैले अनुभूति गरेको छु।
हजुर।
यसलाई अन्यथा विवादमा ल्याउनु पर्ने कुनै विषय हो भन्ने मलाई लाग्दैन।
ओके गुरु, जस्तो बाल योगेश्वर जस्ता गुरुहरू जो विगतमा पनि चितवनमा कोटिहोम लगाउँदा पनि विवादित बन्नुभयो, उहाँमाथि विभिन्न ठगी जस्ता आरोपहरू पनि लागेका थिए, उहाँहरूलाई तपाईँहरूले यज्ञको हर्ताकर्ता बनाइदिनु भयो। यसले गर्दाखेरि कतै एउटा पवित्र एउटा चाहिँ पर्वमाथि प्रहार भयो कि भन्ने लाग्छ। यो तर्फ चाहिँ आयोजकहरू कस्ता पात्र छन् भन्नेतर्फ किन ध्यान दिइँदैन?
अब सबभन्दा पहिला हामीले हर्ताकर्ता बनाउने भन्दा पनि उहाँको सङ्कल्प रहेको हो। उहाँको सङ्कल्पमा हामी चाहिँ एउटा वाचकको रूपमा गयौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त अरू गुरुमाताहरू वाचक वाचिकाहरू पनि आउनुभयो र सङ्कल्प उहाँको रह्यो। सङ्कल्पमा मलाई खोट छ भन्ने मलाई लाग्दैन। विगतमा को कस्तो रह्यो, कहाँ के रह्यो भन्ने कुरातिर चाहिँ नजाउँ। उहाँको सङ्कल्पले एक किसिमको जनउभार आएको छ, आध्यात्मिक जागरण पैदा भएको छ, सनातनीहरूको एकता प्रदर्शित गरेको छ, लाखौँ भक्तजनको आगमनले एउटा नयाँ उभार पैदा भएको छ, एउटा आध्यात्मिक भावनाको उजागर भएको छ। त्यसले गर्दाखेरि अब उहाँको पृष्ठभूमि के छ भन्नेतिर मलाई त्यति थाहा पनि छैन, म जान पनि चाहन्न, म कसैको टिका टिप्पणी गर्ने मान्छे पनि होइन। त्यसले गर्दाखेरि चाहिँ अब समग्रमा उहाँ मात्रै आयोजक होइन, सङ्कल्प उहाँले लिए पनि समग्र ठुलो टिम आयोजनामा रहेको छ, मानव सेवा फाउन्डेसन रहेको छ, त्यससँग विभिन्न व्यक्तिहरू जोडिनु भएको छ, हजारौँ व्यक्तिहरू त्यससँग चाहिँ आयोजनाको एउटा पृष्ठभूमिमा रहेर काम गर्नुभएको मैले अनुभूति गरेको छु। तर यो विषयलाई कुनै पात्र विशेषलाई अगाडि सारेर यो विवादित गराउनु त्यति सान्दर्भिक हुन्न भन्ने मेरो चाहिँ जिकिर छ।
जस्तो यसअघिका विभिन्न यस्ता यज्ञहरूमा यस्ता पुराण वाचनका चाहिँ शुभ कार्यहरूमा पुरुषहरूले बढी प्रधानता पाउँथे, यसपटक वाचिकाहरूको अलिक बढी प्रधानता पाइयो। त्यसले हाम्रा चाहिँ चेलीबेटीहरू देश विदेशमा कसरी ख्याति कमाइरहेका छन् भन्ने एउटा कुरा त बुझ्न नेपालीहरूले पाए। त्यसमाथि कहिल्यै कथा नसुन्ने व्यक्ति पनि यसपटक त्यो कुन प्रयोजनका लागि होस् त्यो अलगै कुरा, तर कथा सुन्ने चाहिँ यसपटक कथा सुन्दा रहेछन् भन्ने चाहिँ आध्यात्मिक चेत कति छ त्यो अर्को पाटो छ, तर कथा सुन्ने रहेछन् भन्ने देखायो। तर आयोजकमाथि अहिले के प्रश्न उठ्यो भने, हुन त यहाँ आयोजक होइन, यद्यपि पनि यहाँले बुझ्नुभएको विषय हो, चर्चित पात्रहरूलाई बोलाएर अलिक बढी भिडजम्मा हुन सकिन्छ कि भन्ने त्यो चाहिँ मनसायले त्यो गरियो कि भन्ने आलोचनाको विषय बनेको छ नि।
अब यो विषय आयोजकले जान्ने विषय हो। अहिले कथा वाचिकाहरू गुरुआमाहरूले वाचन गर्नुभयो, त्यो असाध्यै सान्दर्भिक छ। हाम्रो दर्शनले पनि नारी शक्तिलाई प्रधान मानेको छ। सीता भनेपछि हामी राम भन्छौँ, लक्ष्मी पछि नारायण भन्छौँ, राधा भनेपछि कृष्ण भन्छौँ। यहाँ वाचिकाहरू अगाडि बढ्नु हाम्रो समाजको लागि, संस्कार संस्कृतिको लागि चाहिँ एकदम गौरवको विषय हो। त्यसले गर्दा भिडभाड पनि बढ्यो होला। हामी अत्यन्त त्यो विषयमा हामी ऊर्जित बन्नुपर्छ, प्रसन्न बन्नुपर्छ, खुसी बन्नुपर्छ। र जहाँसम्म आयोजकको कुरा थियो, मेरो विचारमा अब केही पात्र बाहेक अब देवी प्रतिभा गुरुआमा जो आउनुभयो वाचिका, उहाँ पनि त्यति नेपालमा चर्चित हुनुहुन्थेन। आयोजकले ल्यायो, आयोजकले ल्याइसकेपछि चर्चित हुनुभयो। त्यसले गर्दा चर्चाको पात्रलाई ल्याएर भन्दा पनि अलि राम्रोसँग चाहिँ एउटा अभिव्यक्ति, वक्तृत्व अभिव्यक्ति भएको व्यक्तिलाई ल्याएर अलि जागरण पैदा गरौँ भन्ने त पक्का पनि होला। अब यसलाई क्यास गरेर चाहिँ के प्राप्ति गरौँ भन्ने होला भन्ने चाहिँ मलाई लाग्दैन। त्यो आयोजकको विषय रह्यो। तर पनि समग्रमा हजुर,
यसमा अलिक चुकिएको चाहिँ हो यसपटक, यसमा अलिक चुकिएको चाहिँ हो।
समग्रमा अब सबैका राम्रा नराम्रा पाटाहरू हुन्छन्। हेर्नु चाहिँ एउटै सिक्काको पनि दुईटा पाटा हुन्छन्। अब मैले नराम्रो भन्दा पनि म मेरो दृष्टिगोचर राम्रोतिर हुन्छ। म समग्रमा यो अघि नै मैले व्याख्या पनि गरेँ, आध्यात्मिक जागरणका हिसाबले, सनातनीहरूको एकताको हिसाबले र जनमानसले केही केही कुराहरू त्यहाँ गएर ज्ञान ग्रहण गरेका हिसाबले भक्तजन बिहान 8 बजीदेखि बेलुका 7-8 बजीसम्म बसेको, त्यो किसिमबाट चाहिँ तल्लीन भएर समर्पित भएर बसेकोले गर्दा एउटा चाहिँ नयाँ खालको जागरण पैदा भएको हिसाबले यसलाई सकारात्मक रूपमा अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ।
दक्षिणा र चाहिँ पैसा लिएको भन्ने दुईटा विषय, दक्षिणा एउटा, अर्को पैसा लिएर आयो भन्ने एउटा विषय।
अर्को कुरा चाहिँ क्रिस्चियन डायर लेखिएको एउटा ब्रान्डको चाहिँ एउटा सल लगायो भन्दैमा पनि यो क्रिस्चियनको वकालत गर्नेले हिन्दूको कथा सुनाएर बस्ने भन्ने विभिन्न प्रश्न पनि उठे सामाजिक सञ्जालमा। यो चाहिँ मानसिकता नै वाचकको त्यो हो या यो एउटा सनातन धर्मप्रति वितृष्णा फैलाउने तत्त्वहरूले यो गरिरहेछन्, के बुझ्नुहुन्छ? यो विवाद किन आउँछ नि?
अब मैले यसलाई नजरअन्दाज गरेर सामान्य किसिमबाट अवमूल्यन गरेर बोल्न मिल्दैन। वाचक अथवा वाचिकाको र आयोजकको के सम्झौता भएको थियो त्यो गर्वमा रहेको छ, उहाँहरूले जान्ने कुरा हो। अनि अर्को कुरा, यो क्रिस्चियन डोयर भनेर लेख्या भन्ने जुन सल लगाएको मैले पनि हेरेँ के सामाजिक सञ्जालमा, त्यो वाचिकाले प्रष्ट रूपमा यस्तो यस्तो किसिमबाट चाहिँ कुनै व्यक्तिले मलाई सम्मान गर्नुभयो, क्रिस्चियन डोयर भनेको चाहिँ एउटा ब्रान्ड हो, अन्त क्रिस्चियनले लगाएको भन्न मिल्दैन भनेर उहाँले चाहिँ स्पष्टीकरण दिइसकेपछि त्यही विषयमा खोतल्नुपर्छ भन्ने लाग्दैन।
हो हो
हेर्नुहोस्, अब चाहिँ चन्द्रमा पनि दाग देखिन्छ हेर्दै जाँदाखेरि, त्यसले गर्दाखेरि हामीले नकारात्मक भन्दा सकारात्मकतातिर हाम्रो दृष्टिगोचरलाई उजागर गर्न सकियो भने अझै राम्रो हुन्थ्यो। र तमाम श्रोताहरू, भक्तजनहरू, दर्शकहरू, त्यहाँ जानुभएका समादरणीय सज्जनहरूले यसलाई अलि सकारात्मक रूपमा लिएर एउटा नयाँ जागरण पैदा भएको अनुभूति गरेर अगाडि बढ्नका लागि मेरो आग्रह छ।
गुरु, यी विवादहरू छोडिदिउँ। अब जस्तो एउटा चाहिँ अहिले पनि विषयमा चाहिँ के जन्मिने गर्दछ भने एउटा कथा वाचन जो धार्मिक ग्रन्थहरूको जगमा बसेर भक्तहरूलाई अर्थात् सामान्य आम जनताहरूलाई चाहिँ एउटा सत्मार्गमा अघि बढ्नका लागि प्रेरित गर्छ। झुटो नबोल्नु भन्छ, अहिंसामा विश्वास राख्नु भन्छ, सत्कर्म गर्नु भन्छ, सत्य बोल्नु भन्छ। ती वाचक वाचिकाहरू आफू चाहिँ झुट बोलेर हिँड्न मिल्छ भन्ने एउटा प्रश्न उठ्दो रहेछ क्या अहिले। विवाहका केही विषयहरू आए यस बिचमा, अनि पढाइका विभिन्न विषयहरू आए। यसबारेमा चाहिँ के छ यहाँको टिप्पणी? एउटा वाचक वाचिकाले झुट बोले पनि हुन्छ या किन बोलेर हिँड्छन्?
अब झुटो त वाचक वाचिका होइन, जीवनमा कसैले पनि झुटो बोल्नुहुन्न, सत्यताको अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो सनातनी पद्धति नै हो।
हजुर।
हामी सच्चिदानन्दको व्याख्या गर्छौँ, त्यो भनेको सत्य भनेको सत्य, सत्य मार्गमा अगाडि बढ्नुपर्छ भन्ने नै हो। अब वाचिकाले अथवा वाचकले कहाँ कसरी के गर्यो, कुन मिडियामा के बोल्यो भन्ने कुरातिर चाहिँ मलाई त्यति थाहा पनि छैन, म अनभिज्ञ छु, त्योतिर खुट्याएर कसैको हेर्ने काम पनि मबाट भएको छैन। तर के के कुराहरू आयो मिडियामा आयो, त्यही सामान्य कुरालाई लिएर कतिपय कुराहरू उहाँले आफ्ना कुराहरू, वैयक्तिक कुराहरू उजागर गर्न चाहनु भएन होला। त्यो चाहनु नगर्नु भएको कुरालाई, त्यो विषयलाई फेरि उठान गरेर अनि त्यसलाई उछिन पाछिनका कुराहरू गरेर अनि मानमर्दन गर्ने काम चाहिँ गर्नु हुँदैन। हामी सकारात्मक रूपमा अगाडि बढ्नुपर्छ भन्ने।
नचाहनु एउटा विषय भयो, तर अलग हिसाबले प्रस्तुति हुनु चाहिँ अर्को विषय भयो फेरि।
अब अलग हिसाबबाट प्रस्तुति हुनु हुँदैन, सबै राम्रो हिसाबबाट प्रस्तुत हुनुपर्छ भन्ने नै हो। र समग्रमा हामीले सकारात्मक पक्षलाई, मेरो जोडबल सुरुदेखि नै यो अन्तर्वार्ता क्रममा मैले हजुरसँग निवेदन गरेको छु, हामी सबैले सकारात्मक पक्षलाई नै जोडबल दिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
यहाँका पिताश्रीका अहिले पनि चाहिँ त्यो परायणहरू, उहाँको एउटा मधुर शैली अहिले पनि मान्छेहरूले खोजी खोजी हेर्ने गर्दछन्। भनेको पुराणको महत्त्व, त्यसले दिन सक्ने शक्ति, त्यसले दिन सक्ने बल जागृत कतिसम्म गर्न सकिन्छ भन्ने उहाँका चाहिँ वाचनबाट सुन्न सकिन्थ्यो। आजको युगमा, आजको समयमा पुराणको महत्त्व के हो?
पुराणको महत्त्व त्यो शाश्वत छ। पुराण भनेको जीवन जगत र परमात्माको सतत व्याख्या भएको विशिष्ट ज्ञान हो। त्यसले यो कालखण्डमा भन्नु हुँदैन, त्यो सनातनी पद्धतिलाई र शाश्वत पद्धतिलाई अवलम्बन गरेको, अनुशीलन गरेको, अङ्गीकार गरेको एउटा समग्र एउटा पुञ्जको नाम पुराण हो। त्यो पुराणलाई चाहिँ एउटा कथासँग मात्र जोड्ने या चाहिँ एउटा दन्ती कथासँग जोड्ने या चाहिँ के भन्दाखेरि सामान्य जीवनसँग मात्र जोड्ने होइन, जीवन जगत परमात्माको सतत व्याख्या गरिरहेको छ। यी सबैका जीवन्त आयामलाई उजागर गर्न सक्नुपर्छ पुराणले। हजुरले भने जस्तै नारायण गुरुको पुराणमा एक एक अध्यायको जीवन जगतसँग जोडेर असाध्यै रसिक शैलीमा, असाध्यै जनजिब्रोमा बोलिने भाषामा उहाँले जुन किसिमबाट प्रस्तुति दिनुभयो, त्यसले एउटा नयाँ जागरण पैदा उहाँको पालामा गरेकै थियो। त्यसले गर्दाखेरि अबको वाचक वाचिका पनि त्यही मार्ग अवलम्बन गर्नुपर्छ। हामीले सामान्य घरका कुरा, छोराछोरीका कुरा भन्दा, आमाबाबुको कुरा गर्नु भन्दा चाहिँ वास्तवमा जीवन बोल्नुपर्छ, जगत बोल्नुपर्छ। र अहिलेका युवा पङ्क्तिलाई आध्यात्मिक मूलधारमा समाहित गरेर यो देशलाई शान्तिकामी गर्ने, बनाउने, सनातनी पद्धतिको यो भूमिलाई नयाँ ढङ्गबाट उजागर गर्ने, एउटा जागरण पैदा गर्ने काममा तमाम वाचक वाचिकाहरू लाग्नुपर्छ भन्ने मेरो जोडबल हो।
गुरु, अन्तिममा मैले पनि अलिक बुझ्न नसकेको कुरा, केही दिन अघि मात्रै धार्मिक अभियन्ता बताउने पुष्कर खतिवड़ाले प्रधानमन्त्री सहितको फोटो राखेर चाहिँ यमराज बोलाउने भनेर एउटा अनुष्ठानको आयोजना गरे। त्यहाँ उनको भनाइ के थियो भने यो देशको कानुनभन्दा ठुलो धार्मिक कानुन हो भनेर उहाँले भन्नुभयो। अस्ति मात्रै कथा वाचनकै क्रममा चाहिँ एउटा अर्को विवाद पनि त्यहाँ आयो देवी प्रतिभाको प्रवचनका क्रममा कि डिभोर्सको बारेमा चाहिँ महिलाले आफ्ना श्रीमानलाई अर्थात् जे गरे पनि सहनुपर्छ भन्ने टाइपको एउटा आयो र अहिले चाहिँ फेरि महिला अधिकारवादीहरूले ए चाहिँ यो पुरुष प्रधान समाजको वकालत गर्ने भन्ने प्रश्नहरू आए। हिजो एउटा सत्य र त्रेता युगमा रचिएका ग्रन्थहरू आज भन्दाखेरि त्यो समय सापेक्षतामा ध्यान दिनुपर्छ कि पर्दैन, अर्थात् यस्ता विवादहरू किन आउँछन्?
अब एउटा कुरा, अब जहाँसम्म खतिवडा गुरुको कुरा आयो, उहाँले कसरी गर्नुभयो, कुन सन्दर्भमा गर्नुभयो, मैले सामान्य सामाजिक सञ्जालमा केही कुराहरू हेरेँ। अब समग्रमा ती विषयमा म अलिक गहिरेर अध्ययन गर्न पाएको छैन। तर हामी
जिउँदै व्यक्तिलाई तर्पण दिन हाम्रो शास्त्रले दिन्छ गुरु?
गुरुआमाले कसैलाई श्राप दिनु हुँदैन, त्यो चाहिँ मेरो मान्यता हो। हामी शान्तिकामी मान्छे, हामी प्रेमले चल्ने, भक्तिले चल्ने मान्छे। भक्ति प्रेममा कसैलाई श्राप गर्नु, कसैलाई नराम्रो सोच्नु, कसैलाई कुभलो चिताउनु, हामी त कसैले थुक्यो भने नि पुछेर हेर्नुपर्छ, एउटा शान्तिकामी चिन्तनले अगाडि बढ्नुपर्छ। त्यसरी श्राप गर्नकै लागि गरे हो भने अब त्यो त्यति सान्दर्भिक भएन। अलिक गुरुआमाहरूले अलिक गुरुत्व विकास गर्नुपर्छ भन्ने मेरो एउटा जोड हो। अब अरू विषयमा अब कुन प्रतिभा, त्यही प्रतिभा माताले कुन सन्दर्भमा त्यो भन्नुभयो म अनभिज्ञ छु। त्यसले गर्दाखेरि हाम्रो एउटा पूर्वीय जीवन पद्धतिले केही जस्तै षोडश संस्कार पद्धति, केही पद्धतिहरूलाई एउटा संस्थागत गरेको छ। त्यो आधारमा अब सबै कुरा चाहिँ के भन्दाखेरि त्यो बेलाको सन्दर्भमा, त्यो बेलाको चाहिँ समयमा लेखिएका कुराहरू सबै अहिलेका सन्दर्भमा सबै कुरा चाहिँ सान्दर्भिक हुन्छ भन्ने हुँदैन। हजुरले भने जस्तै
त्यसलाई मिलाएर बोल्नुपर्छ या त्यही हाम्रो ग्रन्थमा हिजो जे भनिएको थियो त्यसैलाई बोल्नु सान्दर्भिक हुन्छ त आजको दिनमा?
अब यो एउटा हामी जड सूत्रवादभन्दा माथि पनि उठ्नुपर्छ। शाश्वत जीवन पद्धति भनेको त्यो। हामी जड सूत्रवाद, बाइबल 17 पटक संशोधन गरियो, हामीले वेद संशोधन गर्नुपर्छ भने होइन कि हाम्रा राम्रा पक्षको असाध्यै सनातनी पक्षबाट उजागर गर्नुपर्छ शाश्वत पक्षलाई। अब हाम्रा नराम्रा पक्ष त छैनन्, तर त्यो पक्षलाई पनि हामीले चाहिँ समयानुकूल ढङ्गबाट अलिकति केही कुराहरूलाई त्यो बेला सन्दर्भमा मिल्लाजुल्ला कुराहरू अहिले नेपालको कानुनमा या अन्य हिसाबबाट बाजिने कुराहरूलाई हामीले समय सन्दर्भ अनुसार समयानुकूल व्याख्या गर्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस् गुरु, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
मेरा पनि विचार मुखरित गर्ने अवसर प्रदान गर्नुभयो। नेपालकै अत्यन्तै लोकप्रिय टेलिभिजन योहो टेलिभिजन मार्फत आफ्ना भावलाई उद्बोधित गर्ने, मुखरित गर्ने अवसर प्रदान गर्नुभएकोमा हजुर लगायत यो टिम सबैप्रति म हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दछु।
नमस्कार।
नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो दिनबन्धु पोखरेल, उहाँ कथावाचक हुनुहुन्छ। उहाँले पशुपतिनाथमा आयोजना गरिएको कोटी होम यज्ञमा पनि एक हप्ता कथावाचन गर्नुभएको थियो। पछिल्ला आएका केही विवादहरूको पेरिफेरीमा रहेर उहाँसँग हामीले संवाद गर्ने प्रयास गऱ्यौँ। अब यहाँहरूले यसबारेमा आफ्ना विचारहरू राख्न सक्नुहुनेछ, आफ्ना धारणा राख्न सक्नुहुनेछ। र कोटी होममा यसपटक शनिबार भारतका सुप्रसिद्ध कथावाचक अनिरुद्धाचार्यबाट पनि कथावाचन हुने चाहिँ जानकारी प्राप्त भएको छ। उनले भारतका कथावाचनका क्रममा नेपालमा गएर पनि कथावाचन गर्ने आफूलाई रहर भएको र नेपाली जनताले वा नेपाली भक्तहरूले आफूलाई खोजिरहेको भनेर भनेका थिए। उनको कथावाचन शनिबारदेखि पशुपति कोटी होममा हुने भएको छ। दर्शकवृन्दहरू, अब यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। यो पछिल्लो पटक कोटी होम आयोजना गरिएको विषय, त्यो आयोजनादेखि लिएर कथावाचक वाचिकाहरूमाथि विभिन्न प्रश्न र सामान्य विषयलाई पनि बढाइ चढाइ गरेर जसरी आलोचनाको शिकार भयो भन्ने एउटा पक्ष छ, अर्को पक्ष कलिला भए अर्थात् समय सापेक्ष कथावाचन गर्न सकेनन् भन्ने अर्को पक्ष छ। यहाँहरूलाई के लाग्छ, विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
कहाँबाट को बोल्नुभयो?
नमस्कार, म नेत्रबहादुर हो। तपाईँको यो आवाज चाहिँ अलिकति साउन्ड त्यो माथि कन्ट्रोल रुममा बढाउन लाउनु पऱ्यो क्या, त्यो साह्रै सानो सुन्छ।
हजुर, कृपया विचार राख्नुहोस्।
अब यो कथा वाचनको विषय धेरै उठ्यो होइन, अब यसमा सबैको समन्वय नभएर हो कि सबै बसेर सबैसँग चाहिँ विद्वानहरूसँग चाहिँ बुद्धिजीवीसँग बसेर समन्वय गर्नु पर्थ्यो। त्यो समन्वय नभएर यो निस्केको हो कि त्यो बुझ्न सकिएन। अनि जति पनि अब यहाँ वाद विवाद निस्किन्छ त्यो त धेरै उनै गरेर भनेको जस्तो लाग्दैन। मानिसमा यो अलिकति जनचेतना बुझ्ने, त्यसलाई त्यो सोच्ने गहिराइमा जाने क्षमता नभएर हो कि जस्तो मैले चाहिँ त्यो फिल गरेँ। किन भन्दा त्यो एउटा जनचेतना जगाएको हो नि त, हाम्रामा त देखि भइराखेको छ र यसलाई अलिकति वाद विवादमा ल्याउन पाखण्डीहरूले लागेका हुन् कि पनि हो कि क्या हो भन्ने पनि मैले अनुभूति गर्छु। किन भन्दा अलिकति ल्याइदिन पाए, यसलाई बिगार्न पाए, अलिकति चाहिँ दायाँ बायाँ मोड्न पाएदेखि वाद विवादमा आउँछ र यो अलिकति ऊ हुन्छ भनेर भड्काउनका लागि पनि यो खेल खेलेको त होइन। यो भित्र तपाईँहरू मिडिया, तपाईँहरू जर्नलिस्टहरूले यो गहिराइमा जानुपर्छ सबैभन्दा। अनि अब त्यो नेताहरूको चाहिँ गुरुले अब त्यहाँ चाहिँ पाठ पढेर ऊ गरेको मैले त उहाँबाटै सुनेको थिएँ। अब के का लागि चाहिँ यो चाहिँ अब चाहिँ नेताहरूको चाहिँ फोटाहरू राखेर उ गर्यो भन्दा सद्बुद्धि पलाओस्, राम्रो होस्, यो नराम्रो नहोस्, यसमा नष्ट होस्, जाओस् र सद्बुद्धि पलाओस् भनेर भनेको चाहिँ मैले धेरैपल्ट सुनेको थिएँ। तर अहिले यहाँ फेरि आउँछ मिडियामा, त्यो युट्युबतिर सुनिन्छ, ल नेता मरोस् भनेर गरेको, ऊ चाहिँ सत्यनाश होस् भनेर गरेको भनेर आउँछ। यो धेरै यो वाद विवादमा ल्याउने अनि यो हिन्दू धर्मावलम्बीहरूलाई, यो हिन्दुजमलाई चाहिँ सबै पाखण्डीहरू लागेर डलरको पछि लागेर यसलाई नष्ट गर्न वाद विवादमा ल्याउन खोजेको हो कि भनेर मैले यो अनुभूति गर्दैछु।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद।
धन्यवाद।
नेत्रजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ।
यिनीहरूलाई बढार्नु।
र जहाँसम्म विषयवस्तुहरू आउँछन्, हामी सनातन धर्म रक्षा अर्थात् नेपालमा चलिआएका धर्म संस्कृतिको रक्षा गर्नु नेपालको संविधानमै उल्लेख गरिएको विषय हो। धर्मनिरपेक्षता भनेको सम्पूर्ण जुन व्यक्तिले जे धर्म पनि यहाँ मान्न पाउँछ तर त्यसमा हस्तक्षेप गर्न पाउँदैन भन्ने हाम्रो संविधानको सार हो। र जहाँसम्म धर्म रक्षाको विषयहरू गर्ने गर्दछन् सनातनीहरूले, त्यस विषयमा के हो भने सनातन धर्म रक्षा गर्नका लागि हामीले समाजले कहल्याएका पण्डितहरू या पुरोहितहरू, गुरुहरू जसलाई हामी मान्छौँ, सम्मान गर्छौँ, श्रद्धा गर्छौँ, हाम्रा ग्रन्थहरूको संरक्षणका लागि उनीहरूले जिम्मा पाएका हुन्छन्, त्यसको व्याख्याको जिम्मा पाएका हुन्छन्। तर्पण भनेको के हो? तर्पण भनेको भगवानहरूलाई अर्थात् पितृहरूलाई पितृ कार्यमा गरिने चिज हो तर्पण। अनि एकजना जिउँदै व्यक्तिमाथि तर्पण गरिन्छ भने त्यो सद्बुद्धिका लागि होस् या कुबुद्धिका लागि होस्, त्यो भनेको धर्मशास्त्रमाथिको प्रहार हो। त्यस्ता विषयहरूबाट सनातन धर्म जोगाउँछु भन्नेहरूले पनि सतर्क रहनुपर्छ। र जहाँसम्म कोटिहोममा आएका विवादहरू छन्, बोल्ने बेलामा अलिक विचार गरेर वाचक वाचिकाहरूले पनि बोलिदिनु पर्यो र त्यसलाई बुझिदिने सामर्थ्य चाहिँ श्रवणकर्ताहरूले पनि त्यसलाई गरिदिनु पर्यो भन्ने चाहिँ मेरो व्यक्तिगत बुझाइ हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
कृपया विचार राख्नुहोस्।
मेरो विचारमा के लाग्छ सर भने यो अब यो चाहिँ जे जति विवाद आयो नि यसलाई सामसुम गर्नतिर लाग्ने कि चाहिँ अनि तपाईँले धर्मको विरुद्धमा चाहिँ आवाज उठाउने कुरो भएन कि बोल्दै जाँदा सबैभन्दा तपाईँहरूमा नै स्टुडियोमा वादन गर्दा कहिलेकाहीँ हामीलाई नै झार नभएको जिउरो लटपटिन्छ।
हो।
सबैजना त यहाँ त अद्भुत शक्ति भएर उत्पन्न भएको त हुँदैन, कता कथा वाचकहरू नि आफ्नो आफ्नो ढाल्न नि खोजेको हुन्छ। अनि तपाईँको महिलाहरूको कति कति हिंसामा पर्दाखेरि कस्तो कस्तो हुँदा चाहिँ कुरा नउठाउने, जब डलर बारेमा कुरा उठाउँदा चाहिँ अनि त्यो विवाद गरेर ल्याउने, डिभोर्सका कुरा ल्याउने त्यो होइन कि सर। तपाईँले इच्छा लाग्ने मान्छेले हाल्छ त, जति नै तपाईँलाई दान दिनुपर्ने मान्छेले 1 लाख 2 लाख जति हाल्छ त, अनि एउटा भारतीय कलाकार ल्याउनु पर्यो भने नेपालमा चाहिँ फिल्म हेरेर सारा संसार पैसै यहाँ 500 हजारका टिकट काटेर हेर्छन्। त्यहाँ त जसले चाहिँ पैसा 1 रुपियाँ दिँदैन, जसले चाहिँ 1000 हालेको हुँदैन, जो चाहिँ त्यहाँ नेताहरू कोही पनि गएको छैन। धर्म निरपेक्ष भनेर जबरजस्त घुसाएको त हो नि। ल जनमत सङ्ग्रह गराउनु त, त्यो संविधानमा कानुनमा हो कि संविधान कानुन भनेको धार्मिक ऊ तपाईँको श्रीमद् भागवत गीता हो, तपाईँको वेद पुराण हो, संविधान परिवर्तनै नहुने भन्ने कुरा हुन्छ। अनि धर्म कुन हो त? यो धार्मिक सनातन हिन्दू राष्ट्र यो पहिले भनेको थियो कि जब कि भएन यहाँ अनेक वितरणा आउँछ, अनि त्यो धर्मलाई चाहिँ गऱ्यो भने एक दुईजना गिरोहहरूले चाहिँ त्यसलाई वितरणलाई चाहिँ यो भएन। नसुन्नेले नसुन्नु न, हामी कसैलाई विरोध गर्दैनौँ, धर्म कसैलाई विरोध गर्न पाइँदैन।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद।
हामीले रह्यो।
शङ्करजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो र विचारका लागि धन्यवाद छ। आज हामीले पशुपतिनाथ पवित्र पाशुपत क्षेत्रमा चलिरहेको कोटी होम यज्ञ, जहाँ करोडौँ हवन गरिन्छ, त्यसलाई कोटी होम भन्ने गरिन्छ, एउटा ठुलो अनुष्ठान हो। त्यो अनुष्ठान जसरी आज चर्चा र विवाद दुवैको केन्द्रमा परिराखेको छ, हाम्रो मत के हो भने धार्मिक कार्यहरू अर्थात् धर्म ग्रन्थहरूको प्रचार गर्ने, त्यसको सारतत्व बुझाउने व्यक्तिहरू सबैभन्दा पहिले आफूमा चाहिँ म ठिक छु भन्ने हिसाबले जानुपर्छ। अहिले कोटी होमकै विषय छ, आयोजनाका विषयमा विभिन्न आफूलाई चाहिँ बाबाहरू भन्नेहरू अर्थात् वाचक भन्नेहरू नै पनि, व्यवस्थापक भन्नेहरू नै पनि विवादमा परिराखेको अवस्था छ। हुन त रत्नाकर डाकु पनि वाल्मीकि बन्यो भन्ने तर्क पनि हुन सक्छ, तर त्यो त्यति बेला रत्नाकर वाल्मीकि बन्नु र अहिले ठगी गर्ने पात्रहरू धार्मिक अनुष्ठानको आयोजनामा लाग्नु बिल्कुल फरक कुरा भएका कारणले यस्तामा पनि ध्यान दिनुपर्ने हुन्छ। र एउटा अघि भनिए जस्तो कि यो यस्ता गतिविधिहरूलाई कुप्रचार गर्ने तत्त्व पनि नेपालमा सक्रिय भएका चाहिँ देखिन्छन्। त्यो एउटा हिन्दू धर्मको मात्रै विषय होइन कि यस्ता चाहिँ एउटा कुनै देशमाथि प्रहार गर्नु छ भने त्यो देशको भाषा, संस्कृति र रहनसहनमाथि प्रहार गर्नुपर्छ रे। नेपालीहरूको भाषामाथि उहिले प्रहार भइसकेको छ। अहिले अङ्ग्रेजीका यहाँ इन्स्टिच्युटहरू किन खोल्नु पर्यो, अङ्ग्रेजी अनिवार्य किन हुनु परेको हो, अनि यिनीहरूलाई राष्ट्रिय झन्डा फेर्नेसम्मका चाहिँ ध्यान कहाँबाट आउँछन् भन्ने कुराहरू त्यहाँ पुष्टि भइरहँदा अब संस्कृतिमाथि अर्थात् नेपालीहरूको त्यो अपनत्वमाथि, आफ्नोपनमाथि प्रहार गर्ने काम कतै न कतैबाट भइरहेकै छ। यसतर्फ सबै सचेत हुनुपर्ने आवश्यकता छ। यो धार्मिकताको विषय होइन, अन्य सबै हाम्रा रहनसहन, हाम्रो नेपालीत्व कायम राख्नका लागि सबै जाग्नुपर्ने बेला चाहिँ हो। टेलिफोनमा आजका लागि हाम्रो निर्धारित समय सकिएको छ र अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।